भजन मण्डलका अध्यक्ष कृष्णलाल मानन्धरज्यू, साँच्चीकै हामी पीडामा पर्यौँ, साँच्चीकै हाम्रो धर्म संस्कृति अतिक्रमण भयो भनेर यहाँ हामी आवाज उठाउन आइरहेका छौँ। यसर्थ हामी अब धेरै समय छैन, हाम्रो यो कार्यक्रममा 15 मिनट जतिको हुन्छ, एकैछिन धैर्य धारण गरिदिनु होला। सबभन्दा पहिला हामी बोर भयो होला, एकछिन नारा भनौँ। भ्रष्टाचारलाई कारवाही गर, पुरातात्विक सम्पदाको संरक्षण गर, सांस्कृतिक अतिक्रमण बन्द गर, डिप बोरिङ पानी उद्देश्य विपरीत लान बन्द गर, भ्रष्टाचारलाई कारवाही गर, सांस्कृतिक अतिक्रमण बन्द गर, सांस्कृतिक अतिक्रमण बन्द गर, 22 धारामा पानी झार्ने व्यवस्था गर। धन्यवाद। अब हामी मन्तव्यकै उसमा जान्छौँ। हामीसँग अब दुईजना वक्ता लिँदैछौँ। एकजना हाम्रा यहीँका स्थानीय आदरणीय दाई हुनुहुन्छ, यहाँका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। उहाँको छोटो कुरा राख्नलाई म अनुमति।
एउटा मेरो काम गर्नु पऱ्यो भने बुढा खालि अस्तै गर्छ।
आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनी हुनुभएका,
फलान हो कति टाइममा अस्ति मिलाएर।
उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई,
हेलो हेलो।
दिदीभाइहरूलाई हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छु। मैले यो बालाजुको ऐतिहासिक यहाँहरूले नसुनेको कुराहरू म भन्दैछु, यहाँहरूले जानकारीको लागि। यो 2021 साल जेष्ठ 29 गते महेन्द्र सरकारको 45औं जनसङ्घ उपलक्ष्यमा स्थापना भएको यो महेन्द्र पार्कको नामले गिरिवर डाक्टर तुलसी गिरी पूर्व प्रधानमन्त्रीले उद्घाटन गरेर यो महेन्द्र पार्कको नाममा नामाकरण गरिएको थियो। त्यस्तै यो हाम्रो शीतलामाईको खास नाउँ चाहिँ शैल योगिनी मन्दिर हो। यो चाहिँ 1846मा राजकुमार रञ्जितकार भन्ने हाम्रो पुर्खा गोरुबाजेले यो शैलेश्वर मन्दिर शीतलमाईको स्थापना गरेको हो र यो चाहिँ उत्पत्ति हाम्रो मन्दिर ठुलो पोखरीबाट पाएको हो।
माइक अलि राम्रो भएन है।
त्यस्तै सन् 1736मा जयप्रकाश मल्लले 21 धाराको स्थापना गरेको थियो। 21 धाराको स्थापना हाम्रो यहाँ 22 धारा पछि अरूले आफ्नो वक्तव्य जमाउनाले ठुलो धारा स्थापना गर्ने 22 धारा बनेको। जयप्रकाश मल्लले 1736मा 21 धारा स्थापना गर्नुभएको थियो। र त्यस्तै प्रताप मल्लले यो हनुमान ढोकाको सानो नारायणको मन्दिर स्थापना गर्दाखेरि उहाँले बुढानीलकण्ठबाट पानी ल्याएर हाम्रो 1-2 महिना यहाँ नागार्जुन दरबारमा बसेर उद्घोषण गरेर त्यसमा अनि आएर खन्दाखेरि हाम्रो काल भैरवको मूर्ति प्राप्त भएको थियो। त्यही काल भैरवको मूर्ति बालाजुबाट स्थापना गर्न उता लगेको भन्ने कुरा पनि छ। त्यस्तै आएर प्रताप मल्लले अनि आएर आफूले हनुमान ढोकामा स्थापना गरेको सानो नारायण मन्दिरलाई पानी ल्याउनुको लागि बुढानीलकण्ठबाट ल्याउनु भएको थियो। बुढानीलकण्ठबाट बालाजु नागार्जुन भएर 1-1.5 महिना त्यहाँ बसेर अनि पानी यो बालाजुको पानी चाहिँ अनि आएर उता नारायणहिटी मन्दिरमा लगेर त्यहाँबाट रानी पोखरीमा त्यहाँको पानी रानी पोखरीबाट उता त्रिपुरेश्वरदेखि सबै ठाउँमा त्यस्तो धार्मिक सांस्कृतिक कार्यक्रम हाम्रो धार्मिक ऐतिहासिक सम्पदालाई हामीले संरक्षण सम्वर्धन गर्नु धेरै हामी अनुरोध। त्यही भएर हाम्रो यो महानगरपालिकाले यो 2004 सालमा केशव स्थापित मेयर भएको बेलामा लिएको थियो। अहिले अरू त्योभन्दा पहिले सरकारी पकड थियो, यहाँ सरकारी पकड थियो। यहाँको जति पनि यहाँ स्थापना गरेको यहाँको स्थानीय राजमान रञ्जितकार र त्यो सत्यनारायण रञ्जितले यहाँ तरकारीको बिउ खेती बन्दादेखि लिएर हरेक गोलभेडादेखि हरेक कुरो सुरुवात त्यस बेला आलुदेखि केही थिएन, यहाँबाट सुरुवात गरेको ऐतिहासिक कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। मेरो शब्द यही मेरो यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।